मैले चाहिँ फाइटरको अन्डा, फाइटर भन्दा नि असिल जातको कुखुरा भनौँ होइन, योद्धा खालको हुन्छ यिनीहरू, वीर टाइपको भनौँ न, त्यसको अन्डा लगाएको थिएँ। यो मेसिन देख्दै हुनुहुन्छ कि, यो मेसिन झन्डै 2 महिना अगाडि बनाएर राखेको। म काम विशेषले बाहिर गएको थिएँ अनि एकजना साथीकोमा यस्तो खालको थर्मोकोलको मेसिन लगिदिँदाखेरि उहाँले फाइटरको अन्डा लगाउने भनेर भन्दै हुनुहुन्थ्यो। अनि गएको दिन उहाँले आफ्नो मेसिनमा लगाउनु भयो। अनि केही अन्डा 5-6 दिनमा चाहिँ मैले कति 4वटा अन्डा थियो मसँग, उहाँले दिनुभएको किनेको, एकदमै मिलाएर दिनुभएको थियो कि मलाई मूल्य। र त्यही चल्ला यहाँ छ। अनि त्यो चल्ला चाहिँ यहाँ छ। अब मेसिन हामीले चाहिँ विशेष गरेर मेसिनहरू बनाउँछौँ अभिराम एग्रोटेकले, यस्तै खालको ससाना खालका मेसिनहरू। अब कोहीले फेन्सी जातको कुखुराहरूको लागि लानुहुन्छ होइन, कोहीले चाहिँ चराको लागि, कोहीले अब लोकल कुखुरा नै ह्याच गर्छु भनेर लानुहुन्छ, कोहीले विभिन्न रहरले लानुहुन्छ, सानो खालको लानुहुन्छ। त्यस्तो अवस्थामा मैले सानो मेसिन चाहिँ उपलब्ध गराउँछु होइन। किन भन्दाखेरि सिक्नुपर्छ कि सुरुमा सिक्दाखेरि थर्मोकोलको यस्तो खालको छ नि, यो खालको हो, यो खालकोमा चाहिँ सिक्दाखेरि एकदमै राम्रो हुन्छ, कमै मूल्यमा आउँछ नि त। मैले तपाईँलाई 1 वर्ष सर्भिस वारेन्टी दिएर 4000मा चाहिँ दिन्छु, गाडी भाडा एक्स्ट्रा लाग्छ। अब गाडी भाडा ठाउँ हेरेर हुन्छ होइन, नर्मली 4500 रुपियाँ चाहिँ खर्च हुन्छ कि यो खालको मेसिनमा। अब यो खालको मेसिन सस्तो चाहिँ सस्तो आउँछ, किन भन्दाखेरि रेडिमेड बक्सामा हामीले बनाउँछौँ, सरसफाइ गरेर सबै चिज गरेर बनाउँछौँ। त्यस्तो अवस्थामा पनि चल्लाहरू राम्रै आएको केसेसहरू छ। यसको पनि मैले अहिले रेकर्ड राख्न थालेको छु यो थर्मोकोलको मेसिनमा। पहिले चाहिँ हामीले सस्तो मेसिनमा रेकर्ड किन राख्ने भन्ने खालको हुन्थ्यो र रिसर्चको लागि हामीलाई हुन्छ भनेर हामीले यसको टेम्परेचरहरू पनि सबै रेकर्ड राख्ने गरेको छ। र अब यो असिल जातको कुखुराको कुरा गरौँ। यो मेसिन मैले तपाईँलाई भन्दै थिएँ 2 महिना अगाडि चाहिँ अर्डर आएको र त्यही मेसिन हामीले अब 1 महिना त्यत्तिकै थन्क्यो, म काम विशेषले बाहिर थिएँ र त्यस्तो अवस्थामा म आफै आएर लान्छु भन्दै गर्दाखेरि यो किसानले चाहिँ त्यसरी भन्नुभएको थियो, आफै काठमाडौँ आएको बेला लान्छु र यसको पेमेन्ट फुल पेमेन्ट गरिदिनु भएको हो कि होइन। फुल पेमेन्ट भएको कारणले अब उहाँ म आफै आएर लान्छु भनिसकेपछि टेन्सन पनि भएन। मैले भन्न खोजेको के भन्दाखेरि कोही साथीहरू कस्तो पनि हुनुहुन्छ भन्दाखेरि 2 महिना अगाडि नै पेमेन्ट गरिदिने होइन, मेसिन चेक गर्दै गर्नुहोस्, निकाल्दै गर्नुहोस् भनेर समय पनि उहाँले अझ थप दिनुहुने कि हामीलाई थप दिनुभएको समय निकाल्नुहोस् गर्नुहोस् भनेर। अनि यसमा चाहिँ अब यो एक लटको निक्ल्यो, अरू लटको पनि मैले मिसाएर हालेको छु। यसमा चाहिँ के विशेषता छ म त्यो पनि भन्छु होइन। र यसरी कोही साथीहरू चाहिँ होइन पैसा हाल्यो कि मेसिन चाहियो भन्ने खालका साथीहरू पनि हुन्छन्। त्यसो गरिदिनु भयो भने काम गर्न अलिकति गाह्रो हुन्छ, रेडी हुँदैन होइन। जुनसुकै कारखानामा कि चाइनिज, इन्डियन, नेपाली जुनसुकै कारखानामा तपाईँले सोध्नुहोस् कि उनीहरूले एडभान्स लगाएर अझ फुल पेमेन्ट लगाएर समय माग्छ, झन्डै 2 हप्तादेखि लिएर 3 हप्ता 4 हप्तासम्म समय माग्छ। त्यस्तो अवस्थामा मेसिन पठाउँछ होइन। हामीले चाहिँ अब एकदमै कठिन परिस्थिति यानि कि हामीलाई फेभर नगर्ने खालको समय आइपऱ्यो भने अलिकति समय लाग्छ, होइन भने नर्मल्ली हप्तादेखि 2 हप्तामा चाहिँ हामीले मेसिन डेलिभरी दिने गर्छौँ। र अर्डरहरू प्याकले गर्दाखेरि केही समय कसै कसैकोमा लामो समय हुन जान्छ। र त्यस्तो अवस्थामा तपाईँहरूले के पनि बुझ्नुपर्ने हुन्छ भन्दाखेरि मेसिनको अर्डर दिँदै गर्दाखेरि तपाईँले कति भन्दाखेरि अन्डा एकदमै प्रोडक्सन भइरहेको छ र ठ्याक्कै तपाईँले टार्गेट गरेको समयमा दिइदिनु भयो र हामीलाई ठ्याक्कै फेभर गरिदिएन भने त्यस्तो अवस्थामा अलिकति मेसिन हामीले डेलिभरी दिदिन सक्दैनौँ, त्यसरी चाहिँ तपाईँलाई मार्का पर्छ। त्यही भएर केही समय अगाडि नै हामीलाई जानकारी दिनुहोस् र मेसिनको प्री अर्डर गर्नुहोस् कि एडभान्स लगाइसकेपछि तपाईँलाई नि सजिलो, हामीलाई नि सजिलो, अझ फुल पेमेन्ट गरिदिनु भयो भने झन् ढुक्कै हुन्छ। र अब यतातिर देखाउँछु यो मेसिनको विशेषता पनि भनिहालौँ। यो मेसिनमा चाहिँ सेतो प्लाईमा बनाएको छौँ। निकै नै महँगो आउँछ यो प्लाई, तपाईँले आफ्नो गाउँठाउँमा पनि सोध्नुभयो भने थाहा हुन्छ यो सेतो प्लाईलाई कति पर्छ भनेर। अब यसमा हामीले किल्ला ठोकेका छैनौँ, यस्तो खालको पिन स्क्रु ठोकेका छौँ। कन्ट्रोलर सिस्टम यो एसटिएमसी छ। एसटिएमसी चलाउन एकदमै सजिलो छ, टेम्परेचर, ह्युमिडिटी, रोटेसन सबै चिज हुन्छ। यहाँ हामीले यसलाई मोडिफाई गरेका छौँ। यहाँ यसरी चिम बाल्नलाई यसरी चिम बाल्न निभाउन गर्न सकिन्छ। र यसमा हिटर प्लस बल्ब दुइटै राखेका छौँ। हिटर र बल्ब दुइटै राखेको कारणले बल्ने निभ्ने गर्छ, यसरी बल्ने निभ्ने गर्छ। र तपाईँले देख्दै हुनुहुन्छ हेभी ड्युटी बनाएका छौँ होइन। यो चाहिँ दुई तल्लाको छ कि, दुई तल्लाको मेसिन छ है। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ ह्याचर छ होइन। त्यस्तै माथि चाहिँ एउटा माथि छ, माथि अन्डा अरू थप अन्डाहरू थप्न मिल्छ। सानसानो पोल्ट्री फार्मलाई यतिको दुई तल्लाको मेसिन चाहिँ चाहिन्छ। दुई तल्लाको मेसिन भयो भने अन्डा थपिराख्न हुन्छ, अझ सजिलो हुन्छ। र त्यसो हुँदाखेरि तपाईँलाई अब योभन्दा ठुलो खालको मेसिन 3 तल्ला 4 तल्लाको मेसिन चाहिन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र सामान्य खर्चमा चाहिँ 2 तल्लादेखि 3 तल्लाको मेसिन राख्नुभयो भने तपाईँले आफूलाई राम्रो उत्पादन लिन सक्नुहुन्छ। फाइटरमा झन्डै 100% रिजल्ट आएको छ। अरू ब्रिडको अन्डा पनि लगाएको छु, प्योर लोकल ब्रिडको, त्यो पनि निक्लिने क्रम जारी छ। र यसरी मैले फाइटरको पनि चल्ला, असिल जातको कुखुराको चल्ला निकाल्न सफल भएँ।
ऊ त्यो सेतोवालाले बाँच्छ। ऊ त्यसले बाँच्छ त्यहाँनिर। यहाँ अर्को भाले बाँच्न थाल्यो।
कति सानो सानो छ।
एक्काबाट फेरि लैचले जात हैं आदमी चढ़ान ताही बासत हैं। चार त जेही नजर एक साथ।
अरे जम्मै भाले। हामीले चाहिँ यो थर्मोकोलको मेसिन एकजना साथीलाई पठाउँदैछौँ। योभन्दा पहिले उहाँले दुईवटा मेसिन युज गरिसक्नुभयो कि 120 अन्डा 60 प्लस 60, 60 ह्याचर 60 रोलर भएको 120 प्लस अब अर्को चाहिँ रिसेन्टली पठाइदिएको त्यो अटोमेटिक त छँदै थियो, ह्याचिङ गर्नलाई एउटा छुट्टै मेसिन चाहियो भनेर मलाई मेसेज गरेर यो जानकारी गराइसकेपछि हामीले यो तयार गरेका छौँ। यसमा हामीले झ्याल पनि राखेका छौँ कि पहिलेको मेसिनहरूमा झ्याल राखेको थिएन। झ्याल नराख्दाखेरि अलिकति अब घरिघरि ढोका खोल्ने हेर्ने गर्ने भएको कारणले अलि समस्या भइदियो। अब यसमा चाहिँ झ्याल राखिसकेपछि बाहिरबाट हेर्न सकियो। मैले यहाँ भेरिफिकेसनहरू गर्दैछु टेम्परेचरहरू के कस्तो बसेको छ भनेर। अनि यसमा आउने सामानहरू प्याकिङ गर्न यहाँ सामानहरू हाल्दैछु। कन्ट्रोलर सिस्टम यही हो। अब यसमा सबै हामीले लेखेको हुन्छ कि टेम्परेचरहरू कति भइरहेको छ, आर्द्रता कति राख्ने, कतिसम्म हुन्छ भनेर, चल्ला कसरी निकाल्ने भनेर। अब यसमा चाहिँ हातैले हामीले लेखिदिएका छौँ अभिराम एग्रोटेक भनेर। यो कन्ट्रोलरहरू छोपेर पठाइदिन्छौँ हामीले, टेपसेप लगाएर डोरीसोरी बाँधेर। अब पानी पर्ने सिजन छ, अब अलिकति सजग भएरै पठाउनु पर्ने हुन्छ सामान पठाउँदाखेरि। अनि यो चाहिँ अब ह्याचरको रूपमा चाहिँ प्रयोग गर्ने भनेर भनिसकेपछि हामीले यो मेसिन पठाउनु लगाएको। इन्क्युबेसनको लागि त छुट्टै मेसिनहरू छँदैछ उहाँसँग। अब यतिको मेसिन भइसकेपछि उहाँले अब कहिलेकाहीँ ह्याचमा जाने हो, त्यसो हुँदाखेरि यो मेसिनमा ह्याचिङमा जाँदाखेरि लगाइदियो भने सजिलो हुन्छ। यसमा चाहिँ अब हामीले के के बनाएको छौँ भन्दाखेरि दुईवटा बल्ब सिस्टम, एउटा फ्यान सिस्टम अनि डिजिटल हाइग्रोमिटरहरू दिन्छौँ। अब यसमा सरसफाइ गर्न सजिलो हुन्छ, वास गर्दा नि हुन्छ, पानीले धुँदा नि हुन्छ, केही फरक पर्दैन। विचार गर्नुपर्छ सरसफाइमा चाहिँ। अनि त्यति भयो भने त रिजल्टहरूको राम्रो निकाल्न सकिन्छ भन्ने हिसाबले पठाउनु लागेको। किन भन्दाखेरि दुईवटा मेसिन भयो भने सजिलो हुन्छ कि अन्डा पल्टाउन्जेलसम्म तातो बनाइराख्ने, वा चल्ला बनिन्जेलसम्म एक ठाउँमा राख्ने, निक्लिने बेलामा यसमा सारिदिने, त्यसको लागि चाहिँ यो मेसिन पठाउँदैछौँ। ल, अब यसमै हामीले अटोमेटिकहरू पनि बनाउँदैछौँ। यसको बारेमा चाहिँ म तपाईँलाई केही समयमा चाहिँ अपडेट गर्नेछु। तपाईँलाई म देखाइहालौँ त्यो मेसिन चाहिँ। ल, यो चाहिँ सानो घरको लागि चाहिँ अटोमेटिक, अब थोरै अन्डा लगाउने किसानको लागि चाहिँ यो गतिलो हुन्छ है। अब थोरै भनेको कति भन्दाखेरि थोरै नै के, धेरै होइन, थोरै नै। कि त चराको अन्डा लगाउनु पर्यो, जस्तो लौकाटहरूको, कालिजहरूको वा सुगाहरूको अन्डा लगायो भने सजिलो हुन्छ। कुखुराको लगाउने, हाँसको लगाउने हो भने एकदमै कम लगाउने कि दुई चारवटा कुखुरा पालेको छ भने यसमा चाहिँ राख्न सजिलो भयो। अब यसको मूल्य चाहिँ मैले अलि पछि तपाईँलाई भन्ने छु, यो जब रेडी गर्छु तब, किन भन्दाखेरि यसमा युनिक सिस्टम छ। यो भिडियो मैले लगाइसकेको छु, टाइमर र ऊ त्यो भएको थर्मोस्ट्याटको सिस्टम यस्तोमा राखेका छौँ, हिटर राखेका छौँ, त्यसपछि फ्यानहरू छ। यो भेरिफिकेसन हुनलाई अत्याधिक समय लाग्छ कि यो भेरिफिकेसन गर्नै नसकेको कारणले चाहिँ मैले यो गर्दा गर्दै अरू काम गर्नु पर्यो हो। अरू कामलाई प्राथमिकता दिएर यो काम चाहिँ त्यत्तिकै थाती बसेको हो। ल, मैले तपाईँलाई शुभ समाचार पनि सुनाइहालेँ। अनि बाँकी भनेको अब केही जिज्ञासा छ भने मेरो नम्बर तपाईँले पाइहाल्नुहुन्छ, त्यसमा फोन गर्न सक्नुहुन्छ।